पैसाको डिल गरेको भिडियो सामाजिक सञ्जालमा आइरहेको छ। गाडी नै लानुहोस्, तपाईँलाई मैले पैसा दिन सकिनँ भनेको भिडियो नि मैले बिहान मात्रै देखेँ। यो खास के को डिल गर्नुभयो?
यस्तो छ, त्यो चाहिँ 70-71 सालतिरको कुरा हो, आजभन्दा 10-11 वर्ष अगाडिको विषय थियो। सामान्य हाम्रा केही भक्तपुरका साथीहरूसँग लेनदेनका विषय थिए, हाम्रै संस्थाका साथीहरू हुनुहुन्छ, उहाँहरू बिच र हाम्रो बिच, हाम्रो संस्था बिच कार्यक्रम गर्ने विषयमा लेनदेनका विषय थिए र उहाँहरूले चाहिँ अब हामी कार्यक्रममा जोडिँदैनौँ, हामी चाहिँ तपाईँसँग अब लाग्दैनौँ, हामी आफ्नै किसिमले अर्को गुरु मार्फत चाहिँ हामी कार्यक्रमहरू गर्छौँ अथवा हामी तपाईँको कुनै पनि कार्यक्रम सहभागी हुने छैनौँ भनेर आउने भइसकेपछि हाम्रो संस्थाले गर्न पर्ने निर्णयहरू थिए त्यतिखेर, व्यक्तिगत कुनै पनि निर्णय गर्न पर्ने थिएन र उहाँहरूले चाहिँ हुन्छ भनेर पछि चाहिँ अदालतमा विभिन्न ठाउँमा केसहरू पनि गर्नुभयो। पछि आएर अन्तिममा मेलमिलाप भएर उहाँहरूले पैसा पनि प्राप्त गर्नुभयो। हामी सिधा बाटो हिँड्छौँ, सोझो बाटो हिँड्छौँ, को आएर रेकर्ड गरिरहेको छ, कसले भिडियो बनाइरहेको छ, कसले के गरिरहेको छ भन्नेतिर हाम्रो ध्यान पुग्दैन। त्यो बेलाको भिडियो चाहिँ अहिले 10 वर्षपछि आएर प्रशासन गरिएको। अहिले जो भिडियोमा त्यहाँ जो म बाहेक देखिनुभएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरू पनि यो कोटिहोममा पनि आउनुभयो, सहयोग पनि गर्नुभयो, फोन पनि गर्नुहुन्छ। हाम्रो एकदम राम्रो सम्बन्ध छ। अनावश्यक रूपमा चाहिँ हाम्रो विषयलाई उछालियो गुरुदेव भनेर उहाँहरूले पनि दुःख चिन्ताहरू गर्नुभएको छ। यहाँ कसैको ज्यान मारेको होइन, कसैको चेलीबेटी बिगारेको होइन, कुनै नराम्रो कर्म अपराधिक गरेको होइन। सामान्य लेनदेनको संस्थाबिच धेरै हुन्छ। अहिले मसँग करोडौँ लेनदेन छ, कति व्यक्तिहरूसँग, यो टेन्टवालासँग होला, साउन्ड सिस्टमवालासँग होला, खाद्यान्नसँग होला, सम्मान सामग्रीवालासँग होला, अनेक व्यक्तिसँग छ। यी विषयहरूमा एक आपसमा छलफल भएका विषयहरू भिडियो बनाएर कसैले हालिदिन्छ भने त्यतातिर हामी लाग्ने विषय छैन। कुनै पनि अवस्थाले राज्यले जुन षड्यन्त्र गर्छ यो षड्यन्त्रको प्रतिकार गर्न चाहिँ हामीले विभिन्न तरिकाले, कानुनी तरिकाले, भक्तहरूको माध्यमबाट, विभिन्न माध्यमबाट तयारी अवस्थामा भएको अवस्था छ। मलाई लाग्छ यस्तो भुल राज्यले गर्दैन भन्ने विश्वास मलाई छ। पत्रकारहरू कुटिनु यो एकदमै गलत विषय हो, मैले सुरुदेखि नै भनिरहेको छु। यसमा मेरो पनि संलग्नता छैन, मानव सेवा फाउन्डेसनका पदाधिकारीको पनि संलग्नता छैन। बाहिरी मान्छे त्यहाँ घुसपेट गरेर त्यो साधारण विषयलाई चाहिँ ठुलो बनाइदिने, त्यहाँ चाहिँ हामीलाई कसरी चाहिँ कुनै केही नपाइसकेपछि चाहिँ कसरी फसाउन सकिन्छ, कसरी षड्यन्त्र गर्न सकिन्छ, कसरी एउटा ज्यान मार्ने उद्योगमा चाहिँ जेल हाल्न सकिन्छ, कसरी प्रहरीको पुर्याउन सकिन्छ भनेर बाहिरी मान्छे घुसपेट भएर यसलाई चाहिँ ठुलो बनाइएको। पत्रकारहरूमाथि अथवा जो कोही भए पनि हामी विरुद्ध नराम्रो गर्नेहरूमाथि पनि त्यो गर्नु हुने थिएन, त्यो चाहिँ राम्रो होइन, मैले त्यो भन्न चाहन्छु। यहाँ कसैको ज्यान मारेको होइन, कसैको चेलीबेटी बिगारेको होइन, कुनै नराम्रो कर्म अपराधिक गरेको होइन। सामान्य लेनदेनको संस्थाबिच धेरै हुन्छ। अहिले मसँग करोडौँ लेनदेन छ, कति व्यक्तिहरूसँग, यो टेन्टवालासँग होला, साउन्ड सिस्टमवालासँग होला, खाद्यान्नसँग होला, सम्मान सामग्रीवालासँग होला, अनेक व्यक्तिसँग छ। यी विषयहरूमा एक आपसमा छलफल भएका विषयहरू भिडियो बनाएर कसैले हालिदिन्छ भने त्यतातिर हामी लाग्ने विषय छैन। लाखौँ लाखजनाले जुन कोटिहोमबाट चाहिँ लाभ प्राप्त गरे, यसबाट चाहिँ मान्छेले यसलाई चाहिँ ओझेलमा पार्नको लागि मात्रै खोजेको षड्यन्त्र हो। यसलाई अरू पनि धेरै षड्यन्त्रहरू गरिन सक्छन्। हरेक कुराको फेस गर्ने, हरेक कुराको लडाइँ गर्ने, हरेक कुरासँग उपचार खोज्ने, जस्तोसुकै परिस्थितिमा पनि त्यसलाई लड्ने भिड्नेका साथ हामी तयारी अवस्थामा छौँ। म व्यासपीठमै बसिरहेकै थिएँ, सबै त्यो लाइभ चलिरहेकै छ, अहिले पनि त्यो दृश्य हेर्न सकिन्छ। र त्यहाँ चाहिँ दौडादौड भयो। उहाँ चाहिँ जो पत्रकार हुनुहुन्थ्यो भित्र सही बाटो नआएर कहीँ माथिबाट हाम फालेर आएको कुनै प्रहरी प्रशासनको सुराकी व्यक्ति हो कि भन्ने चाहिँ त्यो भिडलाई लागेको भन्ने मैले जानकारी पाएँ। र त्यहाँ केही मान्छेहरू दौडधुप गर्दाखेरि पनि नदौड्नुहोस्, कसैमाथि हातपात नगर्नुहोस्, यो गर्न हुँदैन भन्ने कुरा चाहिँ मैले पनि बारम्बार भनिराखेको अवस्था थियो। त्यो कुनै नियोजित प्रायोजित थिएन, त्यो आकस्मिक अकल्पनीय रूपमा अप्रत्याशित रूपमा घटेको घटना थियो। त्यसप्रति हामीले चाहिँ खेद प्रकट पनि गरेका छौँ।
बिजयकृष्णजीलाई रातको 10 10:30 बजे पुलिसले आक्रमण गर्यो। यो अति निन्दकीय हो, अति निन्दकीय पनि महानिन्दकीय हो। उहाँलाई यदि डकाइत हुनुहुन्थ्यो, क्रिमिनलै हुनुहुन्थ्यो र उहाँले गल्ती नै गरेको थियो यदि भने उहाँ देश छोडेर भागेर त जानुहुन्न थियो, उहाँलाई 2 दिनपछि पनि समाउन सकिन्थ्यो। तर यसमा बहुत निन्दकीय काम भएको छ। यसलाई सरकारले पनि अति शीघ्रातिशीघ्र सोच्नुपर्नेछ, पुलिसकर्मीले पनि यो सोच्नुपर्ने अवस्था छ। यो देश हो धर्म सम्राट देश हो, जहाँ पशुपतिनाथ भगवान, जहाँ काली और गण्डकी शालिग्राम क्षेत्र, मुक्तिनाथ दामोदर कुण्ड, गोसाई कुण्ड, पाथिभरा, माई भगवती, र हलेश्वर महादेव, दोलखा भीमसेन, रामको ससुराल, सीताको प्रकट जन्मभूमि, यस्तो महान राष्ट्र आज किञ्चित नेताहरूले आफ्नो स्वार्थ सिद्धिको लागि यहाँ धर्मनिरपेक्षता बनाइयो। यसलाई छिटोभन्दा छिटो, जल्दीभन्दा जल्दी, अति शीघ्रातिशीघ्र हामीलाई शान्तिको रूपले उहाँहरूले यसलाई आपस गरिदिएमा हामी शान्ति रहनेछौँ, नभए हामी शान्तिको रूपले आन्दोलनको प्रक्रिया अगाडि बढाउनेछौँ। यसमा पत्रकार, मिडिया, समस्त नेपाल र नेपाली जनताहरू सहयोग गर्नुहुन्छ भन्ने उहाँहरूलाई नम्र निवेदन र प्रार्थना गर्न चाहन्छु।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
उहाँहरूलाई चाहिँ आवश्यक कारबाही गर्ने भनेर चाहिँ जानकारी गराउनु भएको छ। ठिक छ, केही सोध्नुहुन्छ भने केही छैन।
जस्तो फेरि त्यहाँ जस्तो यहाँ के त्यहाँनिर के कस्ता कस्ता घटना घटे भनेदेखि प्रायः त्यहाँ पत्रकारहरू धेरै पटक कुटिएको घटनाहरू सार्वजनिक भए। हाम्रै केही साथीहरू पनि, विभिन्न संस्थाका साथीहरू पनि माथि पनि कुटपिट भयो भनेर भन्ने छ नि। फेरि
हजुर, त्यो पत्रकार जुन हुनुहुन्थ्यो त्यहाँ रिपोर्टिङको आधारमा चाहिँ अब यस्तो हुन्छ, भिडमा मान्छेले अब कसले के गर्छ भन्ने कुराको सम्पूर्ण जिम्मेवारी हामी लिन सकिँदैन।
रिपोर्टिङ गरेकै आधारमा अथवा प्रश्न गरेकै आधारमा।
त्यतिखेर म व्यासपीठमै बसिरहेकै थिएँ, सबै त्यो लाइभ चलिरहेकै छ, अहिले पनि त्यो दृश्य हेर्न सकिन्छ। र त्यहाँ चाहिँ दौडादौड भयो। उहाँ चाहिँ जो पत्रकार हुनुहुन्थ्यो भित्र सही बाटो नआएर कहीँ माथिबाट हाम फालेर आएको कुनै प्रहरी प्रशासनको सुराकी व्यक्ति हो कि भन्ने चाहिँ त्यो भिडलाई लागेको भन्ने मैले जानकारी पाएँ। र त्यहाँ केही मान्छेहरू दौडधुप गर्दाखेरि पनि नदौड्नुहोस्, कसैमाथि हातपात नगर्नुहोस्, यो गर्न हुँदैन भन्ने कुरा चाहिँ मैले पनि बारम्बार भनिराखेको अवस्था थियो। त्यो कुनै नियोजित प्रायोजित थिएन, त्यो आकस्मिक अकल्पनीय रूपमा अप्रत्याशित रूपमा घटेको घटना थियो। त्यसप्रति हामीले चाहिँ खेद प्रकट पनि गरेका छौँ र सम्बन्धित व्यक्तिसँग सम्पर्क गर्दाखेरि मलाई गुनासो केही छैन, गुरुदेवको कारणले होइन, त्यो आफसे आफ म पनि त्यसरी चाहिँ माथिबाट गएको कारणले कसैले शङ्कास्पद तरिकाले गर्नुभयो। हाम्रै साथीहरूले नै उहाँलाई बचाएर चाहिँ घर पठाएको कुराहरू थियो। पत्रकारहरूमाथि अथवा जो कोही भए पनि हामी विरुद्ध नराम्रो गर्नेहरूमाथि पनि त्यो गर्नु हुने थिएन, त्यो चाहिँ राम्रो होइन, मैले त्यो भन्न चाहन्छु।
गुरु अब अन्तिममा जस्तो पशुपति कोटिहोममा आएको चलिरहँदाखेरि विभिन्न खालका प्रश्नहरू उठे कि यो सही समयमा कोटिहोम सञ्चालन भएन भनेर भन्ने पनि भयो। त्यो सँगसँगै अर्को प्रश्न चाहिँ जस्तो के पनि उठ्यो भने यो कोटिहोम होइन लुटिहोम हो भनेर भन्ने खालका विषयहरू सार्वजनिक भए। कति कमाउनु भयो?
यस्तो छ, कोटिहोम ऐतिहासिक महायज्ञ एकदमै भव्य रूपमा सभ्य रूपमा सम्पन्न भएको, यो 99% यो सफल भएर भव्य रूपमा भएर 100मा 1%ले चाहिँ त्यसमा विरोधाभास गर्न यो स्वाभाविकै हुन्छ।
त्यो देखियो फेरि।
यो 100% समर्थन भनेको न भगवान् रामले पाउनुभयो, न कृष्णले, न बुद्धले, न अन्य कुनै साधु सन्त महात्माहरूले। अरू कुरा चाहिँ त्यसलाई कोटिहोमलाई चाहिँ अब अध्यात्मलाई, हाम्रो पशुपतिनाथलाई, वैदिक सत्य सनातन धर्मलाई नस्वीकार्ने केही व्यक्तित्वले चाहिँ त्यसलाई चाहिँ अनेक नाम अनेक बहाना गरेर त्यसलाई असफल बनाउने प्रयास भएको थियो। ऐतिहासिक कोटिहोम महायज्ञमा करोडौँ खर्च भएका थिए। त्यसमा आय व्यय विवरण सार्वजनिक गर्नको लागि अहोरात्र हाम्रो टिम लागिरहेको छ। सानो सानो विषयहरू कहाँ तिर्न पर्ने छ अहिले पनि हामी तिर्दैछौँ। आज पनि बिदाई भइराखेको छ। अझै पनि हाम्रा सामग्रीहरू पशुपतिनाथ सरसफाइ गर्ने, सामग्रीहरूलाई हटाउने, आश्रमको चाहिँ डिपिआर गर्ने काममा अगाडि बढ्ने, आय व्यय विवरण सार्वजनिक गर्ने, त्यसलाई चाहिँ यथार्थ रूपमा बाहिर ल्याउने तयारी हाम्रो भइराखेको छ। यसबाट हामीले आश्रम निर्माण गर्ने योजनामा छौँ। तर चाहिँ आर्थिक खर्च चाहिँ अत्याधिक भएको हुनाले कति रकम चाहिँ आश्रमलाई बच्छ भन्ने चिन्ताको विषय छ। मलाई लाग्छ खर्च व्यवस्थापन भएको छ र खर्च बढी भए तापनि केही रकम चाहिँ हाम्रा छोरीको घर ज्येष्ठ नारी आश्रम र मामा घर आश्रमलाई चाहिँ त्यसलाई छुट्याउने, बरु खर्चको विषयलाई अन्य हाम्रा दानवीरहरूलाई हारगुहार गरेर भए पनि त्यसलाई व्यवस्थापन गर्ने भन्नेमा छौँ। त्यति ठुलो उपलब्धि आर्थिक रूपमा नभएको जानकारी गराउन चाहन्छु। हामीले सोचे जस्तै भएको अवस्था छैन,
भनेको जति खर्च गरियो त्यसलाई मात्रै मेन्टेन गर्ने मात्रै।
व्यवस्थापन हुने गरी भएको अहिलेसम्मको हिसाब किताबले, किन पुरा हिसाब किताब आइसकेपछि हामीले चाहिँ भाद्रभरिमा त्यसलाई चाहिँ प्रस्तुत गर्ने भनेका छौँ भने हप्ता 15 दिनमा चाहिँ मोटामोटी दानको अलि दानपात्रहरूको सङ्कलनहरू गर्ने काम भइरहेको हुनाले त्यसलाई अलिकति केही दिन समय लाग्न सक्ला। अब हिजो आज अलिक चाडपर्वले गर्दा पनि थोरै केही कर्मचारीहरू बिदामा हुनुहुन्छ। भोलिबाट यसमा पूर्ण रूपमा हामी लाग्छौँ, लागिरहेका पनि छौँ।
यति बेला सामाजिक सञ्जालमा तपाईँ एउटा कुनै व्यक्तिको घरमा गएर पैसाको डिल गरेको भिडियो सामाजिक सञ्जालमा आइरहेको छ। गाडी नै लानुहोस्, तपाईँलाई मैले पैसा दिन सकिनँ भनेको भिडियो नि मैले बिहान मात्रै देखेँ। यो खास के को डिल गर्नुभयो?
यस्तो छ, त्यो चाहिँ 70-71 सालतिरको कुरा हो, आजभन्दा 10-11 वर्ष अगाडिको विषय थियो। सामान्य हाम्रा केही भक्तपुरका साथीहरूसँग लेनदेनका विषय थिए, हाम्रै संस्थाका साथीहरू हुनुहुन्छ, उहाँहरू बिच र हाम्रो बिच, हाम्रो संस्था बिच कार्यक्रम गर्ने विषयमा लेनदेनका विषय थिए र उहाँहरूले चाहिँ अब हामी कार्यक्रममा जोडिँदैनौँ, हामी चाहिँ तपाईँसँग अब लाग्दैनौँ, हामी आफ्नै किसिमले अर्को गुरु मार्फत चाहिँ हामी कार्यक्रमहरू गर्छौँ अथवा हामी तपाईँको कुनै पनि कार्यक्रम सहभागी हुने छैनौँ भनेर आउने भइसकेपछि हाम्रो संस्थाले गर्न पर्ने निर्णयहरू थिए त्यतिखेर, व्यक्तिगत कुनै पनि निर्णय गर्न पर्ने थिएन र उहाँहरूले चाहिँ हुन्छ भनेर पछि चाहिँ अदालतमा विभिन्न ठाउँमा केसहरू पनि गर्नुभयो। पछि आएर अन्तिममा मेलमिलाप भएर उहाँहरूले पैसा पनि प्राप्त गर्नुभयो। हामी सिधा बाटो हिँड्छौँ, सोझो बाटो हिँड्छौँ, को आएर रेकर्ड गरिरहेको छ, कसले भिडियो बनाइरहेको छ, कसले के गरिरहेको छ भन्नेतिर हाम्रो ध्यान पुग्दैन। त्यो बेलाको भिडियो चाहिँ अहिले 10 वर्षपछि आएर प्रशासन गरिएको। अहिले जो भिडियोमा त्यहाँ जो म बाहेक देखिनुभएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरू पनि यो कोटिहोममा पनि आउनुभयो, सहयोग पनि गर्नुभयो, फोन पनि गर्नुहुन्छ। हाम्रो एकदम राम्रो सम्बन्ध छ। अनावश्यक रूपमा चाहिँ हाम्रो विषयलाई उछालियो गुरुदेव भनेर उहाँहरूले पनि दुःख चिन्ताहरू गर्नुभएको छ। यहाँ कसैको ज्यान मारेको होइन, कसैको चेलीबेटी बिगारेको होइन, कुनै नराम्रो कर्म अपराधिक गरेको होइन। सामान्य लेनदेनहरूको संस्थाबिच धेरै हुन्छ। अहिले मसँग करोडौँ लेनदेन छ, कति व्यक्तिहरूसँग, यो टेन्टवालासँग होला, साउन्ड सिस्टमवालासँग होला, खाद्यान्नसँग होला, सम्मान सामग्रीवालासँग होला, अनेक व्यक्तिसँग छ। यी विषयहरूमा एक आपसमा छलफल भएका विषयहरू भिडियो बनाएर कसैले हालिदिन्छ भने त्यतातिर हामी लाग्ने विषय छैन। कसैलाई पनि हामीले बरु लिन धेरैसँग होला, दिन कसैलाई पनि छैन। हामी भागेका छैनौँ, लुकेका छैनौँ, यही समाजमा 10 वर्षदेखि काम गरिरहेका छौँ। कसैलाई तिर्न छ, लिन छ, त्यस्तो छ भने आउन पर्थ्यो, कुरा गर्न पर्थ्यो, सार्वजनिक रूपमा छ, जताततै देखिएका छौँ। खै तपाईँलाई पनि यो मान्छेले पैसा खाइदियो भन्दै आएको अवस्था पनि छैन। त्यो चाहिँ मेरो बारेमा अनर्गल प्रचार गरिएको छ, भिडियोमा देखाइयो, तर ती व्यक्ति आएर ल मैले उहाँसँग पैसा लिनु छ भन्न पऱ्यो नि त, पारिवारिक विषयहरू निकालेर ल म उहाँबाट पीडित हुँ भन्ने आउनु पऱ्यो। त्यो नहुने एकतर्फी मात्रै यो प्रसारण भइरहेको हुनाले चाहिँ यसप्रति चाहिँ विश्वास नगर्न सबैप्रति हार्दिक अपिल गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। यसभन्दा अगाडि पनि धेरै यज्ञहरू गरियो, कुनै पनि विषयमा ती कुराहरू आएनन्। कोटिहोमै किन आयो भन्दा यसले चाहिँ एउटा तहल्का ल्यायो, एउटा हिन्दू राष्ट्रको बिगुल फुक्यो, देश विदेशका साधु सन्तहरू आए, यहाँको चाहिँ शक्तिलाई, यहाँको चाहिँ हाम्रो किराँत सभ्यता, बौद्ध धर्म सभ्यता, हाम्रो वैदिक सत्य सनातन सभ्यतालाई एकजुट बनाएर धेरै एनजिओ आइएनजीका कामहरू पनि यहाँ सकिन थाले। एउटा चाहिँ पूर्ण रूपमा चाहिँ वैदिक सत्य सनातन हिन्दू धर्मको एउटा चाहिँ झन्डा फहरियो नेपालमा। त्यो किसिमले जुन मूल आयोजक व्यक्तिलाई, मूल व्यक्तिलाई चाहिँ विभिन्न तरिकाबाट विभिन्न षड्यन्त्रबाट फसाइयो भने यो कुरालाई चाहिँ साम्य पार्न सकिन्छ। अथवा यो आएको जुन एकता छ, जुन राष्ट्रप्रति प्रेम भावना छ, जुन पशुपतिनाथको विश्वभरि प्रचार छ, लाखौँ लाखजना जुन कोटिहोमबाट चाहिँ लाभ प्राप्त गरे, यसबाट चाहिँ मान्छेले यसलाई चाहिँ ओझेलमा पार्नको लागि मात्रै खोजेको षड्यन्त्र हो। यसलाई अरू पनि धेरै षड्यन्त्रहरू गरिन सक्छन्। हरेक कुराको फेस गर्ने, हरेक कुराको लडाइँ गर्ने, हरेक कुरासँग उपचार खोज्ने, जस्तोसुकै परिस्थितिमा पनि त्यसलाई लड्ने भिड्नेका साथ हामी तयारी अवस्थामा छौँ। कुनै पनि अवस्थाले राज्यले जुन षड्यन्त्र गर्छ यो षड्यन्त्रको प्रतिकार गर्न चाहिँ हामीले विभिन्न तरिकाले, कानुनी तरिकाले, भक्तहरूको माध्यमबाट, विभिन्न माध्यमबाट तयारी अवस्थामा भएको अवस्था छ। मलाई लाग्छ यस्तो भुल राज्यले गर्दैन भन्ने विश्वास मलाई छ।
अब अन्तिममा चाहिँ गुरु, जस्तो पत्रकारहरू जसरी कुटिए नि, प्रश्न गरेकै आधारमा कुटिएका हुन् अथवा होइन?
होइन, पत्रकारहरू कुटिनु यो एकदमै गलत विषय हो। मैले सुरुदेखि नै भनिरहेको छु, यसमा मेरो पनि संलग्नता छैन, मानव सेवा फाउन्डेसनका पदाधिकारीको पनि संलग्नता छैन। बाहिरी मान्छे त्यहाँ घुसपेट गरेर त्यो साधारण विषयलाई चाहिँ ठुलो बनाइदिने, त्यहाँ चाहिँ हामीलाई कसरी चाहिँ कुनै केही नपाइसकेपछि चाहिँ कसरी फसाउन सकिन्छ, कसरी षड्यन्त्र गर्न सकिन्छ, कसरी एउटा ज्यान मार्ने उद्योगमा चाहिँ जेल हाल्न सकिन्छ, कसरी प्रहरीको पुर्याउन सकिन्छ भनेर बाहिरी मान्छे घुसपेट भएर यसलाई चाहिँ ठुलो बनाइएको। प्रश्न गर्दाखेरि तपाईँले प्रश्न गर्नुभएको छ, मजाले मैले उत्तर दिएको छु, हाली बाबुले त्यही किसिमले दिनुभएको छ, विगत हामीले दिइराखेको र जो कुटिनु भयो मैले बोलाएर पनि मेरो तर्फबाट होइन, संस्थाको तर्फबाट होइन, म क्षमा माग्छु, क्षतिपूर्ति हामी दिन परे पनि तयार गर्छौँ, उपचार गर्न तयार छौँ, हामी मिल्छौँ, हामीले त्यस्तो गरेका छैनौँ, तपाईँले बुझिदिनुहोस् भनेर फटाफट भनिएको छ। यो विगतमा पनि यस्तो गर्नु हुन्थेन, अहिले पनि गर्नु हुँदैन र पछि पनि हाम्रो तर्फबाट चाहे पत्रकार, चाहे प्रहरी प्रशासन, चाहे आम भक्त, चाहे हामीलाई एक गालामा चड्काउनेलाई पनि हामीले बरु अर्को गाला थाप्ने, हामी चाहिँ हातमा बढाउने भन्नेमै पहिलेदेखि नै छौँ। यही नै शिक्षा हामीले दिन्छौँ। यो कुरा हजुरहरूलाई विश्वस्त हुन पनि आग्रह गर्दछु र सबैलाई हाम्रो जुन हामीलाई चारैतिरबाट घेराबन्दी गर्न थालिएको छ यसलाई पनि हजुरहरूले पनि आफ्नो कलमको माध्यमबाट, आफ्नो सामाजिक सञ्जालको माध्यमबाट, मिडियाको सञ्चार माध्यमको माध्यमबाट प्रतिकार गरिदिन पनि आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद।
विजय कृष्णजीलाई रातको 10 10:30 बजे पुलिसले आक्रमण गर्यो। यो अति निन्दकीय हो, अति निन्दकीय पनि महानिन्दकीय हो। उहाँलाई यदि डकाइत हुनुहुन्थ्यो, क्रिमिनलै हुनुहुन्थ्यो र उहाँले गल्ती नै गरेको थियो यदि भने उहाँ देश छोडेर भागेर त जानुहुन्न थियो, उहाँलाई 2 दिनपछि पनि समाउन सकिन्थ्यो। तर यसमा बहुत निन्दकीय काम भएको छ। यसलाई सरकारले पनि अति शीघ्रातिशीघ्र सोच्नुपर्नेछ, पुलिसकर्मीले पनि यो सोच्नुपर्ने अवस्था छ। यो देश हो धर्म सम्राट देश हो, जहाँ पशुपतिनाथ भगवान, जहाँ काली और गण्डकी शालिग्राम क्षेत्र, मुक्तिनाथ दामोदर कुण्ड, गोसाई कुण्ड, पाथीभरा, माई भगवती र हलेश्वर महादेव, दोलखा भीमसेन, रामको ससुराल, सीताको प्रकट जन्मभूमि, यस्तो महान राष्ट्र आज किञ्चित नेताहरूले आफ्नो स्वार्थ सिद्धिको लागि यहाँ धर्मनिरपेक्षता बनाइयो। यसलाई छिटोभन्दा छिटो, जल्दीभन्दा जल्दी, अति शीघ्रातिशीघ्र हामीलाई शान्तिको रूपले उहाँहरूले यसलाई आपस गरिदिएमा हामी शान्ति रहनेछौँ, नभए हामी शान्तिको रूपले आन्दोलनको प्रक्रिया अगाडि बढाउनेछौँ। यसमा पत्रकार, मिडिया, समस्त नेपाल र नेपाली जनताहरू सहयोग गर्नुहुन्छ भन्ने उहाँहरूलाई नम्र निवेदन र प्रार्थना गर्न चाहन्छु। आउने दिन यो देश के भएको छ, कहाँ गएको छ, के धरातलमा पुगेको छ, यसलाई सोच्नुपर्ने र सम्झिनुपर्ने अवस्था परेको छ। युवा युवती देश छोडेर विदेशमा गएर श्रमको काम, लेबरको काम गरेर कमाएर ल्याउने नेताहरूले यहाँ आफ्ना छोराछोरीलाई स्कटल्यान्ड, लन्डन, अमेरिका जस्तो अस्ट्रेलिया, अन्य अन्य कन्ट्रीमा देशमा पठाएर शिक्षा लिने यो के नैतिकता हो? यो पनि जानकारी लिन नेपाली जनताले अवश्य सोच्नुपर्ने अवस्था भएको छ। पहिला बाउ एउटा थिए गार्जेन, त्यति बेला नेपाली जनताहरू एक फाँको सातु खाएर घुटुक्क पानी पिएर शान्तिले जीवित भएका थिए। आज यो राष्ट्रमा यस्तो अन्य अनैतिक दुराचार, भ्रष्टाचार, अत्याचार भइराखेको छ। यो नेपाली जनताले सुन्न सहन गर्न सकेका छैनन् र नेपाल राष्ट्र जर्जर भएको अवस्था छ। नेपाल राष्ट्र जर्जर भएको अवस्थामा मैले पहिले पनि दुईटा यज्ञ महायज्ञ गरेँ। नेपाल आमा के भन्छिन्, हिन्दू राष्ट्रले भन्छिन्, धर्म निरपेक्षता चाहिँदैन, गाई काट्न पाइँदैन भन्ने मेरो यो नारा थियो। यो नारा आज पनि मजबुत छ, भोलि पनि मजबुत रहनेछ र जहिलेसम्म हिन्दू राष्ट्र रहने छैन, आउने उहाँ नेताहरूले आपस गर्नुहुन्न तहिलेसम्म एक थोपो रगत रहेसम्म काली बाबा नेपाललाई छोड्ने छैन। र आउनेवाला दिन पत्रकार, मिडिया, जाति, जनजाति, आदिवासी, किराँत र बुद्धिस्ट, हिन्दू, क्रिस्चियन, मुसलमान, सिख, ज्ञानी सबै हाम्रा ओम परिवार 93% भएको यो नेपाल राष्ट्र हो। यो पवित्र भूमि सप्तकोशी र सप्तगण्डकी, काली और गण्डकीले व्यथित भएको संसारलाई जानिन्छ भने सगरमाथाले जानिन्छ, पोखरालाई जानिन्छ भने माछापुच्छ्रेले जानिन्छ, धर्मलाई जानिन्छ भने पशुपतिनाथको राष्ट्र हो भनेर जानिन्छ। यो राष्ट्रलाई स्वाभिमानी बनाऊ, अभिमानी नबनाऊ। ठेस लाग्यो, भुल भयो, भुललाई स्वीकार गरौँ र नेपाल सरकारलाई पनि करबद्ध बिन्ती अनुरोध गर्न चाहन्छु। म मात्रै नभएर समस्त 2.5-3 करोड नेपाली जनता आज आन्दोलन परेको अवस्था छ। हालैमा बङ्गलादेश एक एसिया महादेशमा गार्मेन्टको फ्याक्ट्रीदेखि लिएर उद्योग वाणिज्यमा एक तरह धनाढ्यको रूपमा कहिन्थ्यो। शेख हसिनाले कहिल्यै पनि सोचेकी थिएनन्, तर आज उसले भाग्नु पर्यो। त्यो देख्दै नेपाली जनताहरू जर्जर भएको अवस्था छ। जर्जर नहौँ, शान्ति रहौँ। उहाँहरूले अवश्य, नेपाल सरकारले अवश्य हाम्रो माग पुरा गर्नेछ भन्ने अनुरोध गर्दै, बिन्ती गर्दै उहाँहरूसँग, नेपाल सरकारसँग पनि विनम्र प्रणाम वन्दना गर्दै म जाति, जनजाति, आदिवासी, किराँत र सब सर्वधर्मलाई, हाम्रो सर्वधर्म भनेको के हो? एउटा ओम परिवार छाता हो। छातामा ओत लाग्न पनि पाइयो, छायामा बस्न पनि पाइयो। यस्तो पवित्र धर्मलाई अपमान नगरौँ। र मैले पुनः भन्न चाहन्छु, कोटी हवन महायज्ञका कुरा लिँदै जो महात्मा बाबाजीलाई र विजय कृष्णमूर्तिजीलाई अपमान गरियो, त्यसलाई सरकारले र पुलिस कर्मीहरूले, सरकारको के निर्देशन थियो, यदि कागजपत्र त्यस्तै हुन्थ्यो र एरेस्ट गरिन्थ्यो त्यो पनि ठिक छ, बिना कागजपत्र उसलाई धक्कामुक्की गर्ने र पिटाई मारे गर्नेमा यो निन्दकीय चिज हो र यो निन्दकीय सरकार, नेपाल सरकारले यसको जिम्मेवारी लिनुपर्छ भन्दै म आज पत्र पत्रिका, मिडिया सबैलाई र नेपाली जनता भाइ बहिनी दिदी बहिनीहरूसँग सबैलाई अनुरोध गर्दै म आज भारत प्रस्थान गर्दैछु। सबैलाई मेरो नमस्कार, प्रणाम।